चिसाले यहाँ नाङमा सिगन आउँछ।
फ्याट्टै यो बुढी गाउँछ यो हरी।
के हुने नि, मर्नेवाला भइसक्यो,
किन टोपी लगाएको भन्छ त्यो झोलाको?
जाडो भएर नि मर्नेवाला भइसक्यो।
नभए बोरा लगाइन, एउटा बोरा माथि टाउकोमा।
यति जाडो हुँदो रहेछ त्यता।
हेलो साथीहरू, आज चाहिँ हामी सबै परिवार मिलेर कोदो टिप्न आइरहेका छौँ। हेर्न सक्नुहुन्छ यो हाम्रो कोदो है।
साथीहरू
टिप
हेर्नुहोस् यस्तो टिप्ने हो।
ल
हेलो साथीहरू, मेरो नाम चाहिँ चेतन बम है। यो चाहिँ नबिर्सिनु होला नि फेरि कोदो टिप्न आउने फेरि। हेर्नुहोस् हामीहरूले चाहिँ त्यत्रो कोदो टिपिसकेका छौँ, अझ यत्रो बारी टिप्न बाँकी छ।
हेर पो त
आइसक्यो कोदो टिप्न।
ल
हाम्रो बाजे चाहिँ कोदो टिप्नलाई त्यताबाट आउँदै हुनुहुन्छ।
माउलो त बाँकी हुन्छ।
बाजे भन्दै
गाइसहरू, हामी चाहिँ कोदो टिप्न लागेका छौँ आज चाहिँ, जसमा इन्जोय भइरहेको छ र सँगैसँगै कोदो पनि टिप्ने काम भइरहेको छ। यतातिर यो पुरै माथिसम्मै कोदो कोदो मात्रै छ र सँगसँगै यता पारीतिर भने धानहरू रहेको छ टिप्नको लागि। र हामी भने मजाले मिलेर सबै कोदो टिप्दैछौँ र रमाइलो पनि हुँदैछ है। यस्तै हो, हामी चाहिँ कोदो टिप्ने काम सँगै सँगै मिलेर यसो
पहाडहरू देखाउनु न पहाड।
पर सेकेन्डमा 2 or 3 कोदाको डल्ला, त्यो तरिकाले हाम्रो टिप्ने फास्ट चाहिँ हुन्छ है प्रायः। त्यो हेर्न सक्नुहुन्छ दामी तरिकाले। गाउँघरको काम यस्तै नै हो साथीहरू। र कता कतादेखि हुनुहुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।
मेरो नाम मिना हो, म चाहिँ कोदो टिपिरहेको छु।
कति टिप्यो त कोदे आज?
यति
सबै टिपेको तिमीले?
ए रोटा भएन।
मम्मीले र मैले।
हजुर,
ए ल ठिक छ।
हजुर,
ओ बाबा तिम्रो उचित फ्याट्टै यो बुढी गाउँछ यो हरी।
चिसाले यहाँ नाङमा सिगन आउँछ।
यहाँ छ नि चिसो भएर
करङ्ग भन्ने ठाउँ हामी कोदो टिप्न आएको, उही गडामा नित लाग्छ, उही सिगन आउँछ चिसाले।
ल रोटा
भएन।
सर्दी लागेको 5-6 दिन भयो, के गर्ने हजुर, यस्तै छ हालत।
अचलाइस
म त धेरै कोदो टिप्न चाहन्छु।
ए खत्ता भयो। रोटी नखानु पर्ने भएर एक रोटी थियो।
मामाले काम गराएको गराइ।
यस्तो मिठो नल छ गाइजहरू, हेर्नुहोस् उखु भन्दा नि गुलियो
फ्याट्टै यो भएर तानेहरू
कोदोको नल हो होइन।
गाइजहरू यता
अब अर्को वर्ष चाहिँ यहाँ खान आउनुपर्छ है नल।
के
हेलो साथीहरू, हामीले चाहिँ कोदो टिपै कोदोको रोटी खाएर छौँ है।
कोदो पनि होइन, आधा गहुँ आधा कोदो भन्नु।
हेर्नुहोस् मुलाको अचार
बाघले लागेको केही काम
एकदम मिठो छ।
टिपिएन। हामी कोदो कट्टाउँदो हाल्छौँ, कट्टाउँदो।
बुवा मेरो मोबाइल दिन्छु।
यहाँ चट्टै खाजा खाने काम भइरहेको छ र बुवाले कोदोहरू कट्टामा हाल्दै हुनुहुन्छ र दिजु, भान्जो र भान्जी रोटी खाने काम भइरहेको छ, सँगैसँगै कोदाको नल पनि। र यो करङ्गा अर्थात् पाटामुनि भनेर चिनिन्छ। यहाँ सबैको कोदोहरू मात्रै लगाएको हुन्छ, जुन हाम्रो टिप्ने कार्य भइरहेको छ र धेरैको टिप्न बाँकी छ। हेर्न सक्नुहुन्छ माथि माथिसम्म सबै कोदै कोदो मात्रै रहेको छ। यतिर सबै कोदोहरू मात्रै रहेको छ है त, टिप्न बाँकी छ। र हाम्रो चाहिँ आधा आधा कोदो टिपिसकेको छ भने अब आज बाँकी चाहिँ टिप्न बाँकी छ। र यहाँदेखि गाउँ पनि नजिकै नजिकै छ, 500-600 मिटर नजिकै हाम्रो गाउँ रहेको छ। र जुन गाउँभन्दा तलतिर पनि जम्मै कोदोहरू लाग्ने धेरै हुन्छ, यता कोदो धेरै हुन्छ, जुन काम पनि भइरहेको छ, हेर्न सक्नुहुन्छ।
पारी घाम पनि गइसक्यो
हेर्नुहोस्, कामहरू भइरहेको छ। र ऊ हाम्रो गाउँको बिचमा एउटा रुख पनि छ है, धुपीको, जुन धुपीको रुख पनि देखिन्छ।
फल्ला हाले नि
र त्यो हुँदै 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 माथि जुन देखेको हस्पिटल हो हाम्रो गाउँमा, हस्पिटल हाम्रो गाउँको यो हो।
त्यसो दुःख त झन् कि राजु भए कि दुःख
र जुन माथि देखेको घर चाहिँ हाम्रो। र हुँदै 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 गाउँ चाहिँ तल तलतिर छ है त। जुन यहाँ बिचमा रहेका बिजुलीका पोलहरू पनि अब हालिसकेको छ भने केही समयमा बिजुली पनि आउँछ। अहिले चाहिँ बिजुलीको पोलहरू रोप्ने काम भइरहेको छ। र अब साँझतिर भइसकेको छ र घाम पनि गइसकेको छ है। र जुन हाम्रोतिरको स्काई एकदमै राम्रो हेर्न सक्नुहुन्छ, पानीको तलाउभन्दा नि खतरा देखेको छ, बादल कतै पनि देखेको छैन, यति राम्रो छ स्काई हेर्न सक्नुहुन्छ। यति राम्रो स्काई छ जुन जति हेरिरहँदा पनि त्यति नै हेरिराख्न मन लाग्ने त्यो टाइपको स्काई छ। हेर्नुहोस् चारैतिर यति खतरा स्काई छ, त्यही भएर स्काई यति राम्रो छ। र ऊ माथि डाँडामा घाम बुड्दै पुगेपछि त्यसपछि अँध्यारो हुन्छ है त। त्यो सबैभन्दा अन्तिममा त्यो डाँडामा घाम जान्छ है। अहिले त्यहाँ लागिरहेको छ। र अहिले यसो र पारीतिर पनि जुन विकास भइसकेको छ, जुन रोड हेर्न सक्नुहुन्छ, रोडहरू गइसकेको छ है, रोडहरू गइसकेको छ पारी, जुन जसको ठाउँको नाम चाहिँ जिउका है, हेर्न सक्नुहुन्छ। र जुन तल बिचमा भएको गाउँ चाहिँ पैखु, यो गाउँ चाहिँ पैखु हेर्न सक्नुहुन्छ। यसरी गाउँघरतिर काम सुरु हुन्छ र यति बेलामा धेरै भेडा बाख्राहरू चरिरहेका छन्। यहाँ चाहिँ गाई भैँसीहरू पनि जङ्गलबाट चरेर अब घर जाने भइसकेको छ र धेरै व्यक्तिहरू पनि घरतिर हिँड्दै गरेको हेर्न सक्नुहुन्छ। खतरा राम्रा राम्रा केटाहरू आए है त अब। ए र घाँसका भारीहरू ल्याएर पनि आउँदै हुनुहुन्छ जुन गाई गोरुहरूलाई खुवाउनको लागि। र ऊ तलतिर चाहिँ धानहरू को काम भइरहेको छ, धान काटेर माट चुट्ने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ तलतिर। र यता कोदोको काम पनि भइरहेको छ है, कोदोको काम भइरहेको छ। यस्तै हो गाउँघरतिर यसरी नै काम हुने गर्दछ। यस्तै यस्तै गाउँघरतिरको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने, र भिडियोलाई जति सक्दो सेयर गर्नुहोला है त।